आज जेठ 28 गतेको दिन। हिजो अलिअलि चाहिँ खनेको थिएँ मैले डल्ला फोर्ने हिसाबले चाहिँ। आज भने त्यही खनेको ठाउँलाई अझ मसिनो बनाउँदैछु। मैले यहाँ झार गोड्दैछु, डल्ला फुटाल्दैछु है। अनि हाम्रो जङ्गे पनि घुम्दैछ बारीमा, मसँग साथी बस्दैछ के। नानुलाई बस भनेको मानेनन्, ऊ माथि गएछन्। अनि मेरो जङ्गे र म यहाँ काम गरिरहेको हो। यसरी खन्दैछु अनि डल्ला फुटाउने, झार गोल्ने, जङ्गे पनि सँगसँगै छ है। आहा, कति रमाइलो। तर मेरो हातमा त फोरा आइसकेको थियो हिजै। आज यो फोरा झन् फुटेर दुख्छ होला सायद। हाम्रो घर यति भइरहेको छ। मेरो नानु हेरिरहेको छैन, बाबु नि हेरिरहेको रहेछ। ल्याएर डल्ला फुटाउँदैछु म। आया, पसिना पनि आयो। उफ, जङ्गु फेरि यहाँ के खान लागिरहेछ, लु के खायो है, जे भए टानी खाइहाल्छ। दुध र भात दिए खाँदैन, अरू फोहोर मैला जे दिए नि खाइहाल्नु पर्ने यसलाई। अचम्मको छ क्या। खन्दैछु, डल्ला फुटाउँदैछु। लगभग 2 घन्टा जस्तै लाग्नेवाला छ यहाँ चाहिँ मलाई। ल हेर नितेश माथिबाट उफ्रिरहेछ। पसिनाले लुचुप्पै भिजिरहेको छु, गाह्रो भइरहेछ है। गाह्रो भयो भन्न पनि पाउँदैन, कसलाई भन्नु के। पसिनाले भिजेर। ओह, जङ्गे यस्तो राम्रोसँग भर्याङ चढ्छ, घर जान्छ, माथि पुग्छ है। पानीमा छुब्लु छुब्लु खेल्छ, हिँड्न नि जान्ने के यसरी भर्याङमा कति सजिलै हिँड्छ भने नि यो। भर्याङबाट मलाई हेर्दैछन् नानी, कति टाढा देखिँदैछ मम्मीलाई भनेर। अझ मलाई बाइकर पनि भन्छन्। आफू चाहिँ ढलानमा छिन्, घरको छतमा, अनि त्यससँग खेल्दैछिन्। अनि मलाई दुवैजनाले हेर्दैछन्, अझ जुम गरी गरी हेर्छन्। जङ्गेमा सँगसँगै बसिरहेछ, तर उसलाई के थाहा मैले खनेको थमारिन्छ भन्ने। माया त गर्छ, तर के गर्नु, आफूले गर्दा बिग्रिन्छ भन्ने कुरा बुझ्दैन। अब अलिकति बाँकी छ। घिरिङलाको झालमा अल्झियो फेरि, ल हेर्नु है, हेर्नु है, घिरिङलाको झालमा अल्झियो। ल ल ल, अब घिरिङलो झालै तानिदियो। एउटा फलिरहेको थियो। यसैबिच मैले बनाइसकेँ। अनि मेरो भाइ आएर सुरुवात गरिदियो धान छर्नलाई। धान छर्दैछ भाइले। यसले केही छिन छर्दै गर्दा यसको फोन आउँछ र यो जानुपर्ने हुन्छ। त्यसपछि मैले छर्नुपर्ने हुन्छ। यत्तिको बनाएँ, अघि कस्तो थियो, अहिले चाहिँ यत्तिको बनाएँ। अब चाहिँ भाइ गइसकेको छ अनि मैले छर्न लागिरहेको छु। अनि एकछिन छर्छु मैले, त्यसपछि सकिन्छ। धानको बिउ अलिक बाक्लो बाक्लै भएको जस्तो देखिरहेछ। अब यो पदमपुरको धान रोपाइँ मेरो पहिलो पटक हो, यो 77 साल पछाडिको। 77 सालमा मैले भरतपुर 26मा धान रोपेको थिएँ। अहिले चाहिँ एकैचोटि 83मा रोप्दैछु। यो पहिलो अनुभव पदमपुरको कस्तो हुन्छ धानको बिउ अनि कस्तो फल्छ धान म देखाउने नै छु है, हेर्दै गर्नुहोस्।
बोल दी है पाइप हाल के ओरे त तब काम होतो ना अब।
यसैबिच कामदार भाइहरू पनि आएर के के बोल्दैछन् आफ्नै भाषामा।
आरो सब खत्म हो गेलो बोल दी, पाइप काम खत्म होतै तो तब काम होतो। लाइन पनि किन आज गएको गयो फेरि यार?
कति बेर लाग्यो मलाई पनि छर्न है।
मिलाई मिलाई छर्नु पऱ्यो नि त, कहाँनिर कम छ, घट छ, बढी छ भनेर। सकिन लागिसकेको छ। अब म यो के छर्दैछु भने यो धान पुर्नको लागि, यसलाई के भन्छ बिर्सेँ मैले, यसको नाम के पो हो यो। मैले एकदम दिनभरि लगाएर काटेर कुटेर अनि यसलाई सुकाएर एकदम बुजुरी बनाएको थिएँ। असुरोले मैले चाहिँ धानलाई ढाक्दैछु। नानुले मकै दिन् जङ्गुलाई, जङ्गु मकै खाँदैछ, म चाहिँ असुरो छ र ढाक्दैछु। असुरोले पनि छपक्कै ढाक्नुपर्छ चराले नखाओस् भनेर। त्यसपछि यसरी मैले परालले के अरे त्यो मकैको डाँठले अनि घाँस काटेर यसरी छपक्क ढाकिसकेँ। यसो गर्नको अर्थ डाइरेक्ट पानीले नै धानको बिउ छिट्याउन र अनि बिउ पनि राम्रोसँग उम्रिन्छ भनेर। मेरो हात यस्तो भइरहेको छ। अब मैले सकाएँ। अब यो सालको लागि धानको बिउ राख्ने कार्यक्रम सिद्धिएको छ। अब म पनि जान्छु एकछिनमा। ल हेर्नुहोस् कस्तो भयो, चिटिक्क पऱ्यो है।